परिपूर्णतम भगवान श्री कृष्ण वृन्दावन छोडेर एक पाइला पनि बाहिर जानुहुन्न। र यो सत्य हो कि साक्षात भगवान श्री कृष्ण वृन्दावन छोडेर एक पाइला पनि बाहिर कहीँ जानुभएको छैन। तर अब हामीहरूले भगवानको द्वारिका लीला पनि सुनेका छौँ, मथुरा लीला पनि सुनेका छौँ, अनि त्यसै गरी आएर कुरुक्षेत्रमा हस्तिनापुरमा पाण्डवहरूका साथमा लीला गर्नुभएको पनि सुनेका छौँ महाभारतमा। त यो के हो त? जबकि शास्त्रमा बताइयो, स्वयं श्री कृष्ण भगवान पनि बताउनुहुन्छ, वृन्दावनम परित्याज्यम एक पदम न गमिष्यति, वृन्दावनलाई छोडेर म एक पाइला पनि बाहिर जान्न, एक पाइला पनि श्री कृष्ण परिपूर्णतम भगवान बाहिर जानुहुन्न भने अब मथुरामा कसले लीला गर्नुभयो त? द्वारकामा कसले लीला गर्नुभयो त? 16,108 रानीहरूसँग एकै पटकमा एउटै साइतमा विवाह कसले गर्नुभयो यदि कृष्णले गर्नुभएको होइन भने? अलिकति रहस्यपूर्ण छ नि त, आज हामी यही रहस्यको चर्चा गर्न जाँदैछौँ। त यो रहस्यको उद्घाटन श्री चैतन्य चरितामृतमा गरिएको छ र साथसाथै गर्ग संहितामा पनि गरिएको छ र भागवत पुराणमा पनि गरिएको छ। वास्तवमा सम्पूर्ण शास्त्रमा यो रहस्यको वर्णन गरिएको छ कि वास्तवमा मथुरामा जुन लीला भयो परिपूर्णतम भगवान श्रीकृष्णबाट भएको लीला होइन। द्वारकामा जुन लीला भयो त्यो पनि परिपूर्णतम भगवान श्रीकृष्णबाट भएको लीला होइन। गर्गजीले गर्ग संहितामा भगवानको चार भेदलाई निरूपण गर्नुहुन्छ, पूर्ण कृष्ण, पूर्णतर कृष्ण, पूर्णतम कृष्ण र परिपूर्णतम कृष्ण। पूर्ण कृष्ण, पूर्णतर कृष्ण, पूर्णतम कृष्ण र परिपूर्णतम कृष्ण गरेर चार भगवानको स्वरूपको निरूपण गर्नुभएको छ। र जो वृन्दावनमा राधारानीका साथमा अवस्थित हुनुहुन्छ उहाँ श्री कृष्णलाई परिपूर्णतम श्री कृष्ण भनिन्छ, अर्थात् श्री कृष्णको परिपूर्ण स्वरूप। अनि त्यसै गरी आएर द्वारकामा हुनुभएको जो श्री कृष्ण हुनुहुन्छ उहाँ पूर्ण कृष्ण अर्थात् वासुदेव कृष्ण हुनुहुन्छ। अनि त्यसै गरी आएर यता कुरुक्षेत्रमा हुनुभएको श्री कृष्णलाई त्यही अनुसारले पूर्णतम, द्वारकामा हुनुभएकोलाई पूर्णतर, यसरी पूर्णतर, पूर्णतम र अन्तिममा राधारानीका साथमा आसीन हुनुभएको श्री कृष्णलाई ब्रजेन्द्र नन्दन कृष्ण, उहाँ परिपूर्णतम अर्थात् उहाँभन्दा माथि कोही पनि हुनुहुन्न। यदि कसैले श्री कृष्ण भन्नुहुन्छ भने श्री कृष्णको मूल स्वरूप भनेको नै राधा माधवका साथमा अवस्थित हुनुभएको हो श्री कृष्ण, उहाँलाई नै हामीहरूले परिपूर्णतम कृष्ण भनेर जानौँ। र गर्ग संहितामा पनि गर्गमुनिले बताउनुहुन्छ परिपूर्णतम साक्षात श्री कृष्ण भगवान स्वयं राधारानीका साथमा जो बाँसुरी बजाउनेवाला श्री कृष्ण हुनुहुन्छ उहाँ चाहिँ परिपूर्ण हुनुहुन्छ है। यदि हामीहरू कृष्णलाई प्राप्त गर्न चाहन्छौँ भनेदेखि हामीहरूले यिनै बाँसुरी बजाउनु हुने राधारानीका एकदमै प्यारा, राधारानी भनेपछि एकदमै हुरुक्कै हुनुहुने, राधारानीलाई एकदमै प्रेम गर्नुहुने यिनै राधा माधव भगवानको शरणमा पर्नु पर्दछ। वास्तवमा उहाँ नै परिपूर्णतम कृष्ण हुनुहुन्छ भनियो। त अब मथुरामा जुन लीला भयो, अब चैतन्य चरितामृतबाट हामीहरू अलिकति सुनौ। नारायण चतुर्व्यूह मत्स्याद अवतार, युग मन्वन्तार अवतार यताचार, सबे आसी कृष्ण अंगे हयावतीर्ण, येछे अवतरे कृष्ण भगवान पूर्ण। कविराज गोस्वामी चैतन्य चरितामृतमा बताउनुहुन्छ नारायण चतुर्व्यूह अर्थात् भगवानले जुन चारवटा हात ग्रहण गर्नुभएको छ भगवानको त्यो स्वरूपलाई चतुर्व्यूह भनिन्छ, अर्थात् संकर्षण, अनिरुद्ध, वासुदेव, प्रद्युम्न। हामीले जति पनि चारवटा हात धारण गर्नुभएका भगवानको स्वरूप देख्दछौँ उहाँहरूलाई हामीहरूले चतुर्व्यूह भनेर जानौँ, अर्थात् वैकुण्ठ मूर्ति। उहाँहरू गोलोक मूर्ति हुनुहुन्न। गोलोकमा त एक मात्र गोलोकीनाथ दुई भुजधारी परिपूर्णतम श्री कृष्ण हुनुहुन्छ। र यी जति पनि चतुर्भुज नारायण स्वरूप विष्णु, क्षीरोदकशायी विष्णु, गर्भोदकशायी विष्णु, संकर्षण, वासुदेव, प्रद्युम्न, अनिरुद्ध, उहाँहरू सब भनेको नै परिपूर्णतम श्री कृष्णबाट आउनुहुन्छ। श्री कृष्णबाट आउनुभएका अंशहरू अब हेर्नुहोस् है। नारायण चतुर्व्यूह मत्स्याद्य अवतार, युग मन्वन्तार अवतार यताचार। युग अवतारहरू छन्, मन्वन्तार अवतारहरू छन्, नारायण अवतार, विष्णु अवतार, चतुर्व्यूह अवतार, यी सम्पूर्ण अवतारहरू जब श्रीकृष्ण यस धराधाममा अवतीर्ण हुन लाग्नुहुन्छ त्यो बेलामा उहाँको शरीरभित्र गएर समाहित हुने गर्नुहुन्छ। अर्थात् कृष्णको शरीरभित्रै, परिपूर्णतम कृष्णको शरीरभित्र र श्री कृष्णका साथ साथमा उहाँहरूले पनि लीला गर्नुहुन्छ। किन? किनभने श्री कृष्ण परिपूर्णतम हुनुहुन्छ र श्री कृष्णभित्र यी सम्पूर्ण नरसिंह, वामन, वराह, राम, विष्णु, चतुर्व्यूह सबै अवतारहरू समाहित हुनुहुन्छ। यति कुरा हामीहरूले बुझौँ। कविराज गोस्वामी अगाडि बताउनुहुन्छ, सबै आसी कृष्ण अङ्गे हय अवतीर्ण, यी सारा चतुर्व्यूहहरू, यी सारा अवतारहरू, युग अवतारहरू, मन्वन्तर अवतारहरू, चतुर्व्यूहहरू, विष्णु मूर्तिहरू, नारायणहरू, नरसिंह, यी जति पनि भगवत स्वरूपहरू हजारौं हजारौं लाखौं लाखौंको संख्यामा, अनगिन्ती संख्यामा भगवत स्वरूपहरू हुनुहुन्छ। यी सम्पूर्ण वैकुण्ठ मूर्तिहरू श्री कृष्णभित्र समाहित भएर अवतीर्ण हुनुभयो भनेर यहाँ कविराज गोस्वामीले चैतन्य चरितामृतमा बताउँदै हुनुहुन्छ। सबै आसी कृष्ण अङ्गे है अवतीर्ण, कृष्ण परिपूर्णतम कृष्ण जब अवतार लिन लाग्नुभयो त्यो समयमा यी सम्पूर्ण नारायण अवतार पनि कृष्णका साथमा अवतीर्ण हुनुभयो। एछे अवतारे कृष्ण भगवान पूर्ण, कविराज गोस्वामी अगाडि बताउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि कृष्णको जुन अवतरण छ त्यो परिपूर्ण अवतरण हो। नारायण अवतार जस्तो होइन, नरसिंह अवतार जस्तो होइन, उहाँहरू अंश अवतारहरू हो, भगवानको अंशले अवतार लिनुभएको। श्रीराम अवतार भगवानको अंश अवतार जस्तै श्री कृष्ण अंश अवतार हुनुहुन्न। उहाँ परिपूर्ण हुनुहुन्छ। किन भन्दा उहाँभन्दा माथि कुनै पनि स्रोत छैन। ब्रह्म संहितामा ब्रह्माजीले पनि बताउनुहुन्छ, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम, सम्पूर्ण कारणहरूका कारण अनादिर आदि त गोविन्द भगवान हुनुहुन्छ। गाई चराउनु हुने राधारानीका साथमा आसीन हुनुहुने उनै श्री कृष्ण नै अनादिर आदिर हुनुहुन्छ है। अनादिर आदिर भनेको अब उहाँभन्दा माथि कोही छैन, उहाँभन्दा पर कोही छैन। उहाँ सर्व कारण कारण हुनुहुन्छ, सम्पूर्ण कारणहरूको कारण, सम्पूर्ण अवतारहरूको कारण उहाँ नै हुनुहुन्छ। उहाँको कारण कुनै छैन, बरु उहाँ सबैको कारण हुनुहुन्छ भनेर ब्रह्माजीले पनि बताउनु भएको छ। रामादि मूर्तिषु कला नियमेन तिष्ठान नाना अवतार मकरोत् भुवनेषु किन्तु। राम, नरसिंह, वामन, वराह आदि अनेक अवतारहरूमा जसले लीला गर्नुहुन्छ यस धराधाममा, त उहाँ को हुनुहुन्छ? गोविन्दमादि पुरुषम तमहं भजामि, गोविन्द हुनुहुन्छ है। अनेक शास्त्रहरूमा यो रहस्य उद्घाटन गरिएको छ। अनि त्यसै गरी कविराज गोस्वामी अगाडि बताउनुहुन्छ, अत एव विष्णु तखन कृष्णे रे शरीरे विष्णुद्वारे करे कृष्ण असुर संहारे। अब हामीले अघि नै चर्चा गर्यौं नि, मथुरामा हुनुभएको कृष्ण को कृष्ण त त्यसो भए, जबकि कृष्णले वृन्दावन छोडेर जानु नै हुन्न भनेर भनियो, द्वारकामा लीला गर्नुभएको द्वारकाधीश को कृष्ण त त्यसो भए हो। अब यहाँ कविराज गोस्वामी आउनुभयो, उहाँ बताउनुहुन्छ जति पनि असुरहरूको वध गर्ने, धर्म संस्थापना गर्ने, जसरी महाभारतमा धेरै असुरहरूको संहार भयो, कौरव वंशको नाश भयो श्री कृष्णको नेतृत्वमा, र मानिसहरूले लान्छना पनि लगाउँदछन् कि भगवान भएर भगवानले रक्तपात मच्याउनु भयो भनेर अश्रद्धालुहरूले। त वास्तवमा यो असुरहरूलाई मारण गर्ने, असुरहरूलाई वध गर्ने, उनीहरूलाई दण्डित गर्ने यो काम कसले गर्नुहुन्छ? यो काम ब्रजेन्द्र नन्दन परिपूर्णतम श्रीकृष्ण राधापति भगवानले गर्नुहुन्न। राधा रानीका साथमा हुनुभएको भगवानले कहिल्यै गर्नुहुन्न। भगवानले यो असुरहरूलाई मार्ने, दुष्टहरूलाई संहार गर्ने यो आफ्नो टाउकोमा बोक्नु भएको छैन, परिपूर्णतम भगवानले बोक्नु भएको छैन। यो काम कसले गर्नुहुन्छ भनियो, हेर्नुहोस् है, अतएव विष्णु तखन कृष्णे र शरीरे विष्णुद्वारे करे कृष्ण असुर संहारे। परिपूर्णतम श्री कृष्णको शरीरभित्र निवास गर्नुभएको जो विष्णु भगवान हुनुहुन्छ, विष्णु भगवानलाई हामीहरू के भनेर प्रार्थना गर्दछौँ? भगवान विष्णुलाई हामी जगतका पालनहार भन्दछौँ। हो, जगतका पालनहार विष्णु भगवान पनि जब श्री कृष्ण भगवान यस धराधाममा लीला गर्न आउनुभएको थियो त्यो बेलामा उहाँको शरीरभित्र समाहित हुनुभएको थियो। किन भन्दा यो बडा स्पेशल लीला हो श्री कृष्णको। एकचोटि ब्रह्माजीको दिनमा मात्रै हुन्छ, सधैँ भइरहँदैन। विष्णु लीलाहरू बार बार भइरहन्छन्, नारायण लीलाहरू बार बार युग युगमा भइरहन्छन्, क्षण क्षणमा भइरहन्छन्, तर परिपूर्णतम कृष्ण लीला यो त ब्रह्माजीको एक दिनमा मात्र हुन्छ। अर्थात् मानव वर्ष 8 अर्ब वर्षको, लगभग 8 अर्ब 64 करोड वर्षको एकचोटि मात्रै श्रीकृष्णको लीला हुन्छ राधारानीका साथमा, रास लीला हुन्छ, सखी मञ्जरीहरूका साथमा लीला हुन्छ।
वास्तवमा भगवान श्री राधा कृष्णको यो लीला भनेको यो जगतवासीलाई बडा दुर्लभ हो, बडा दुर्लभ। यो सधैँ प्रकाशित हुँदैन। सत्य त्रेतामा भगवान राधा कृष्णको लीलाको त्यति धेरै प्रकाश मिल्दैन, त्यसलाई गुप्त रूपमा राखिएको हुन्छ। केवल कलियुगमा मात्रै कलियुगका जनहरूलाई राधा कृष्णको लीलासँग लीलाको रसास्वादन गर्ने र त्यसको भजन गर्ने र राधा कृष्णलाई प्राप्त गर्ने यो महान अवसर प्रदान गरिएको छ। अन्य युगमा यो अवसर कमै छ। त्यसकारणले गर्दाखेरि बुद्धिमान जनहरूले, सन्त महापुरुषहरूले जसले यो रहस्य बुझ्नुभएको छ, उहाँहरू कलियुगको पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। किन? किन भन्दा यो कलियुगमै भगवानको पूर्ण स्वरूपको साक्षात्कार गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ, राधा दास्यम प्राप्त गर्न सकिन्छ। भगवानको गोपी भाव, मञ्जरी भावमा भक्ति गरेर भगवानको परम परम भक्त मञ्जरी गोपी सखी बन्न सकिन्छ। विशेष गरी गौडिया वैष्णव समाजमा मञ्जरी उपासना पद्धति छ, राधा दास्यम जुन सर्वोच्चम हो, सर्वोत्कृष्ट हो। सम्भवतः यो भन्दा ठूलो अवदान अन्य कहीँ पनि छैन, कुनै सम्प्रदायमा पनि छैन, कुनै समाजमा पनि छैन जस्तो हामीहरूलाई लाग्दछ। किनभने स्वयं राधारानी चैतन्य महाप्रभुको रूपमा अवतीर्ण हुनुभएर कलियुगका जनहरूलाई योग्य अयोग्य पात्र कुपात्र विचारै नगरिकन यो मञ्जरी भाव प्रदान गर्नुभयो, राधा दास्यम प्रदान गर्नुभयो। अन्य युगहरूमा कृष्ण दास्य पनि थियो, तर राधा दास्य थिएन। चैतन्य महाप्रभुले नै राधा दास्य झार्नुभयो। किन? स्वयं चैतन्य महाप्रभु राधारानी हुनुहुन्छ। त यसको बारेमा हामीहरूले धेरै चर्चा गरिरहेका छौँ। त मथुरामा जो लीला गर्नुभएको थियो श्री कृष्ण, उहाँ वासुदेव कृष्ण हुनुहुन्छ, उहाँ परिपूर्णतम कृष्ण, राधारमण कृष्ण हुनुहुन्न। अर्थात् कृष्णकै अंशले गएर लीला गर्नुभएको। एक कथा आउँदछ, जब अक्रूरजी श्री कृष्णलाई लिन भनेर आउनुभएको थियो मथुराबाट, त्यस समयमा यहाँ अक्रूर घाटमा एक लीला भएको हुन्छ, जब श्री कृष्ण पूर्ण परिपूर्णतम भगवान कृष्ण घाटमा स्नान गर्नको लागि भनेर सरोवरभित्र जानुभयो। त्यसपछि सरोवरबाट उहाँ जो मूल कृष्ण हुनुहुन्छ उहाँ वृन्दावनमै फर्किबक्स्यो। किन भन्दा उहाँले भनिबक्सेको थियो, वृन्दावन छोडेर त म एक पाइला पनि जान्न, राधारानी पनि वृन्दावन छोडेर एक पाइला पनि जानुहुन्न, कहीँ जानुहुन्न, वृन्दावन छोडेर सपनामा पनि उहाँ जानुहुन्न। उहाँको नित्य घर हो, नित्य निवास स्थल हो, जानै सक्नुहुन्न आफ्ना ब्रजवासी भक्तहरूलाई छोडेर, विशेष गरी आफ्ना मञ्जरी सखीहरूलाई छोडेर। त जानुभएको विष्णु जानुभयो अक्रूरजीको साथमा। त्यही भएर यो रहस्य छ, कृष्ण लीला कुनै चान्चुन लीला होइन, यो सामान्य मानिसको लीला होइन, यो एकदमै रहस्यमय लीला हो, यो बडा विचित्रको लीला हो। यसलाई सद्गुरु, यसलाई तत्त्वदर्शी गुरु, यसलाई महान महान सन्त महापुरुषहरूको कृपाले नै बुझ्न सकिन्छ, त्यति सरल तरिकाले बुझ्न सकिन्न। त विष्णु भगवान जानुभयो अक्रूरजीको साथमा र मथुरामा गएर उहाँले लीला गर्नुभयो, कंस वध गर्नुभयो, जरासन्ध, कंस, शिशुपाल लगायतका जति पनि असुरहरू छन् ती सारा असुरहरूलाई संहार गर्ने काम कसले गर्नुभयो? कविराज गोस्वामी अगाडि बताउनुहुन्छ, अतएव विष्णु तखन कृष्णेर शरीरे, विष्णुद्वारा करे कृष्ण असुरे संहारे। कृष्णको शरीरमा विष्णु पनि हुनुहुन्थ्यो र जब जब असुरहरूको वध गर्नुपर्ने हुन्थ्यो त्यो बेलामा परिपूर्णतम कृष्ण राधा रानीका साथमा आसीन हुनुभएको कृष्णले कहिले पनि वध गर्नुहुन्न। उहाँभित्र हुनुभएको भगवान विष्णु बाहिर निस्किएर वध गरिदिनुहुन्छ। जसै गरी वृन्दावन धाममा पनि हामीहरूले लीला देख्न सक्दछौँ, कंसको वध गर्नुभयो, कसले गर्नुभयो? त्यो कृष्णले होइन, विष्णुले गर्नुभएको। अनि त्यसै गरी आएर विविध राक्षसहरू जस्तै अघासुर, बकासुर, वत्सासुर, यी जति पनि राक्षसहरू छन् यी सम्पूर्ण राक्षसहरू असुरहरूको, केशी असुरको वध गर्ने काम कसले गर्नुभयो? परिपूर्णतम कृष्ण राधा रानीका साथमा हुनुभएको कृष्णले होइन। कसले गर्नुभयो? कृष्णभित्र हुनुभएको विष्णु भगवानले गर्नुभयो। हेर्नुहोस्, यो लीला एकदमै, यसलाई विचित्रको लीला भनिन्छ, हामीले बुझ्न सक्दैनौँ। जब जब असुरहरूलाई मार्नुपर्ने स्थिति आउँदथ्यो त्यो बेलामा कृष्णबाटै विष्णु भगवान प्रकट भएर असुरहरूको वध गर्नुहुन्थ्यो र विष्णु भगवान फेरि कृष्णभित्र नै गएर समाविष्ट हुनुहुन्थ्यो। त लीलाको रहस्य यस प्रकार रहेको छ। अनि मथुरामा गएर कंस आदिको वध गर्नु, त्यसमा पनि भगवान विष्णु नै हुनुहुन्छ, विष्णु नै शरीक हुनुभएको छ, कृष्ण भगवान शरीक भएको हुनुहुन्न। हामीले यो कुरा राम्रोसँग बुझौँ। अनि त्यसै गरी कुरुक्षेत्रमा जुन कौरव लगायत अनेक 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 दुष्टहरूको वध भयो, त्यसमा पनि भगवान विष्णुको हात छ, कृष्णको हात छैन। अनि त्यसै गरी अब द्वारकामा, द्वारकाधीश लीला जुन भयो, द्वारका लीला पनि भगवान वासुदेवद्वारा भयो, विष्णुबाटै भयो। भगवान परिपूर्णतम श्री कृष्णबाट भएको लीला होइन। कृष्ण जो वृन्दावनवासी कृष्ण राधारानीका साथमा आसीन हुनुहुन्छ, उहाँले गएर लीला गर्नुभएको होइन। उहाँबाट जुन वासुदेव अंश जानुभयो र उहाँले गएर लीला गर्नुभएको हो 16,108 रानीहरूका साथमा। र जो द्वारकाका जो आफ्ना पार्षदहरू हुनुहुन्छ, उद्धव लगायतका जो पार्षद, साम्ब, यी पार्षदहरूका साथमा भगवानले जुन लीला गर्नुभयो त्यो विष्णु लीला हो, परिपूर्णतम कृष्ण लीला होइन। त यस प्रकार आचार्यहरूले भेद गर्नुभएको छ। हेर्नुहोस् है, अनुसंग कर्मै असुर मारण, जे लागि अवतार कहिसे मूल कारण। हेर्नुहोस् है, प्रेम रस निर्यास करिते आस्वादन, राग मार्ग भक्ति लोके करिते प्रचारण। वास्तवमा परिपूर्णतम श्री कृष्ण केवल असुर मारण गर्नको लागि भनेर मात्र आउनुहुन्न। असुर मारणको लीला त उहाँको गौण लीला हो, सेकेन्डरी लीला हो। वास्तवमा त्यो कृष्णको लीलै होइन असुर मारण गर्ने, धर्म संस्थापना गर्ने, त्यो कृष्णको परिपूर्णतम कृष्णको लीलै होइन, त्यो विष्णु लीला हो। केवल विष्णु भगवानले मात्रै यी लीलाहरू गर्नुहुन्छ, असुरहरूको संहार गर्ने, धर्म संस्थापना गर्ने। त कृष्णको अवतार किन हुन्छ भन्दा प्रेम रस निर्यास करिते आस्वादन। भक्तहरूका साथमा प्रेम रस, विशेष गरी राधा रानी सखी मञ्जरीहरूका साथमा जुन प्रेम रस छ त्यो प्रेम रस नारायणबाट प्राप्त गर्न सकिन्न। भगवानका अन्य अवतारहरूमा प्रेम रस छैन, केवल कृष्णमा मात्रै प्रेम रस छ। त्यसकारणले गर्दाखेरि कृष्ण लीला बडा अद्भुत छ। प्रेमको प्रादुर्भाव अथवा प्रेम रूपी प्रसंग केवल कृष्ण लीलासँग मात्रै सम्बन्धित छ। अन्य भगवानका अवतारहरूमा त ऐश्वर्य भाव छ, प्रेम भाव छैन। ऐश्वर्य भाव छ, प्रेम भाव पनि छ, तर गौण छ, एकदम गौण छ। तर प्राथमिक रूपमा राधा कृष्णको लीला जुन ब्रज लीला छ त्यो ब्रज लीलामै प्रेमको प्रधानता छ। प्रेम रस निर्यास करिते आस्वादन। श्री कृष्ण भगवान यही प्रेम रसको आस्वादन गर्नका लागि आउनुहुन्छ र यसैको वितरण जगत जीवहरूलाई। किन भन्दाखेरि भगवानको साथमा बिजनेस गरेर जय जगदीश हरे सुख सम्पत्ति घर आवे, मानिसहरू के गर्दछन्? भगवान विष्णुको आराधना गर्दछन्, भगवान हरिको आराधना गर्दछन् अनि भन्दछन् सुख सम्पत्ति घरमा आओस्, त्यसैले म हजुरको पूजा गर्छु, आरती गर्छु। यदि सुख सम्पत्ति घरमा आउँदैन भने म किन पूजा गर्छु? त भगवानको साथमा बिजनेस भयो, लेनदेनको कार्य भयो। भगवानलाई यो पटक्कै मन परेन। वास्तवमा यसबाट अवश्य भगवान जगदीश्वर हुनुहुन्छ, भगवानले सबै कुरा पूर्ण गरिदिनुहुन्छ, दिनुहुन्छ, माग्नेलाई हात खाली दिनु पठाउनुहुन्न। तर यो त व्यापार भयो, बिजनेस भयो। भगवानले दिएदेखि मान्ने, भगवानले नदिएदेखि नमान्ने। अहिले भइरहेको त्यही छ नि, भगवानसँग माग्यो पाइएन, अब के गर्ने? भगवान नमान्ने। त्यस प्रकार त भएन। प्रेम भनेको के हो? प्रेम भनेको जहाँ आफ्नो सुखलाई प्राथमिकता दिन्छ त्यसलाई काम भनिन्छ। जहाँ आफ्नो आराध्य अर्थात् आफ्नो प्रेमीको सुखलाई प्राथमिकता दिन्छ त्यसलाई प्रेम भनिन्छ। त संसारमा हरेक जीवहरू यो काम भावनामा डुलिरहेका छन्, खालि मलाई चाहियो, मलाई चाहियो, बिजनेस। यो बिजनेस भनेको काम हो, यो प्रेम होइन। लेनदेन जहाँ हुन्छ त्यो बिजनेस हो, त्यो प्रेम होइन। प्रेममा लेनदेन हुँदैन, प्रेममा केवल दिने मात्रै हुन्छ। दिने दिने दिने, लिउ भन्दाखेरि पनि प्रेममा लिँदैन। किन? जब हामी कसैलाई एकदम प्रेम गर्दछौँ, कसैको घरमा हामी आतिथ्यको लागि जान्छौँ त उनीहरूले हामीलाई खुवाउँछन्, आतिथ्य गर्दछन्। हामीले केही दिँदा नै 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 चाहिँदैन चाहिँदैन भन्छन्। हो भनेको त्यहाँ आतिथ्यमा थोरै प्रेमको प्रदर्शन भएको छ, तर त्यो सधैँभरिलाई हुँदैन। त भन्न खोजेको प्रेममा सधैँभरि दिने कुरा हुन्छ, लिने कुरा हुँदैन। त भगवानलाई यस प्रकार एक हात से दिएन एक हात से लिएन, यस्तो किसिमको भक्ति मन परेन। यो पनि भक्ति हो। आफूलाई केही कुरा चाहिन्छ भगवानको शरणमा जानु, त्यो पनि भक्ति हो, तर त्यो शुद्ध भक्ति होइन। भगवान नारायणको साथमा यस्तै किसिमको भक्ति हुन्छ। भगवानले सालोक्य, साष्टी, सामिप्य, सारूप्य लगायत 5 किसिमका मुक्ति भगवानबाट प्राप्त हुन्छ। अनि भक्तहरूले ल भगवानले मलाई यस प्रकारको मुक्ति दिनुहुन्छ, यस्तो यस्तो कुरा दिनुहुन्छ, मलाई वैकुण्ठको सुख दिनुहुन्छ, त्यस कारणले गर्दा भगवान मेरो आराध्य भनेर यस प्रकार भक्ति गर्नु पनि ठिक हो, तर यो प्रेम भक्तिमा पर्दैन, यो आदान प्रदानको भक्तिमा पर्दछ। तर कृष्णको साथमा जुन हुने भक्ति हो त्यो कृष्णसँग माग्ने हुँदैन। कृष्णको भक्तले कहिले पनि कृष्णसँग माग्नुहुन्न, कहिल्यै कृष्णसँग, बरु कृष्णलाई दिनुहुन्छ। कृष्णले दिन्छु भन्दाखेरि पनि कृष्ण भक्तहरूले लिनुहुन्न। राधा कृष्णको भक्ति यस्तो विचित्र छ, यस्तो दिव्य छ, किन भन्दा यहाँ प्रेम प्रधान छ, यहाँ लिने कुरा हुँदैन। भक्तले लिँदैन, दिन्छु भने पनि लिँदैन, चाहिँदैन, किन चाहियो मलाई? माता यशोदाले श्री कृष्णलाई मखन खुवाउनु भयो, बाँध्नु भयो। वृन्दावनमा भक्तहरूले भगवानसँग केही लिनुहुन्न, बरु भगवानलाई दिनुहुन्छ। वृन्दावन मात्र एक स्थान हो जहाँ भगवानसँग केही लिँदैन, उहाँलाई दिइन्छ। भक्तहरूले प्यार दिनुहुन्छ, प्रेम दिनुहुन्छ। भगवान भक्तहरूको प्रेममा, भक्तहरूको प्यारमा यति आनन्दित हुनुहुन्छ वृन्दावनमा। त्यस कारणले भन्दा भगवानले भन्नुभयो मलाई वृन्दावन भन्दा प्यारो अन्त कहीँ छैन। वृन्दावन मलाई जति प्यारो छ र ब्रजवासी भक्तहरू मलाई जति प्यारा छन्, सायद त्यति प्यारा अरू कोही पनि हुन सक्दैनन्। त्यसमा पनि गोपिनीहरू जति प्यारा छन्, ओहो हो हो, ती गोपिनीहरू भन्दा प्यारा त मेरा कोही छैनन्। त्यसमा पनि राधा रानी प्राणै स्वरूप हुनुहुन्छ। हरदम प्रत्येक दिन उहाँको चरण कमललाई आफ्नो हृदयमा धारण गर्नुहुन्छ, रुनुहुन्छ, संहार गर्नुहुन्छ, नाम जपिरहनुहुन्छ। किन राधा रानीको जस्तो परम शुद्ध भक्ति, परम शुद्ध प्रेम अरू कसैले पनि कृष्णलाई गर्न सक्नुहुन्न। भगवानलाई वशमा पार्न सकिन्छ त केवल प्रेमले। प्रेममा भगवान पूर्ण वशीभूत हुनुहुन्छ। यदि हामी पनि भगवानलाई प्राप्त गर्न चाहन्छौँ, आफ्नो वशमा राख्न चाहन्छौँ भने उहाँलाई प्रेमले वशमा पार्न सकिन्छ। भागवतजीमा के बताउनु भयो? अहं भक्तो पराधीनो यस्वतन्त्र इव द्विज। म भक्तको अधीनमा छु है, भक्तहरूले मलाई प्रेम गर्नुहुन्छ, त्यो प्रेमको जसले पनि मलाई प्रेम गर्दछ म त्यो उसको अधीनमा भइहाल्छु। म अरू कुनै कुराबाट अधीनमा पर्दैन, न योग, ध्यान, तपस्या, त्याग, पुण्य कर्म, ज्ञान, ध्यान, यसबाट भगवान हजारौं करोडौं वर्षमा पनि अधीनमा आउनुहुन्न। वैकुण्ठ उपासनाबाट कहिले पनि भगवान अधीनमा आउनुहुन्न। सधैँभरि भगवानकै अधीनमा भक्तहरू बस्नुहुन्छ। वैकुण्ठ उपासनामा भगवानलाई नारायण रूपमा जसले उपासना गर्नुहुन्छ, चतुर्भुज रूपमा, कहिले पनि भगवान भक्तहरूको वशमा पर्नुहुन्न। सधैँभरि भक्तहरू चाहिँ भगवानको वशमा भइरहनुहुन्छ। तर गोलोकमा जुन राधा माधवको रूपमा भक्तहरूले उपासना गर्नुहुन्छ, त्यहाँ चाहिँ भक्तहरूको अधीनमा भगवान आउनुहुन्छ। बडा बडा सुमधुर सम्बन्ध छ जो वृन्दावनवासी भक्तहरूको विशेष गरी। त्यसकारणले गर्दा यहाँ त्यही बताइयो कि प्रेम रस निर्यास करिते आस्वादन। आजको युगसम्म सत्य, त्रेता, द्वापर, त्यो बेलासम्म केवल भगवानसँग आदान प्रदानको लीला भयो। भन्न खोजेको भगवान हजुर मलाई मोक्ष दिनुहोस्, मलाई वैकुण्ठ धाम दिनुहोस्, मलाई 5 किसिमको मुक्ति दिनुहोस्, म हजुरको भक्ति गर्छु भनेर ध्यान, तपस्या, योग सबै कुरा त्यही लक्षित, त्यसैमा लक्षित भएर भयो। तर भगवानलाई यो मन परेन। अवश्य मन परेन भन्नाले पनि चित्त बुझेन, भित्रबाट भगवानलाई त्यसमा आनन्द आएन। त भगवान के गर्न चाहनुभयो? अब प्रेमको निर्यास, प्रेमको आस्वादन गर्न चाहनुभयो र प्रेम बाँड्न पनि चाहनुभयो सारा जीवहरूलाई। किन भन्दा प्रेम भन्दा महान त केही छैन। प्रेम पुमार्थ महान, सम्पूर्ण जीवको एकमात्र लक्ष्य हो प्रेम। किन भन्दा प्रेममै रस छ। संसारमा पनि हामी देख्न सक्दछौँ, जब औपचारिकता हुन्छ, जब ठुला बडा व्यक्ति आउँदछन्, प्रेम हुँदैन, औपचारिकता हुन्छ, हाइहाल हजुर ज्यू ज्यू नमस्कार हुन्छ, त्यहाँ कुनै किसिमको भित्र रस हुँदैन। केवल औपचारिक, बाहिरबाट हेर्दाखेरि बडा सम्मान गरेको जस्तो देखिन्छ, तर भित्रबाट खोक्रो हुन्छ। तर हामी आफ्ना आफन्तहरू, आफ्ना घर परिवारका सदस्यहरू, छोरा नाति पत्नीहरूका साथमा हामी कति घुलमिल भएर जे भए पनि भावनाको आदान प्रदान गरेर अझ अझ जति सम्बन्ध निकट हुँदै गयो त्यति त्यति हाम्रो घनिष्ठता अझ प्रगाढ हुँदै जान्छ, त्यति त्यति सम्बन्धमा आनन्द आउँदै जान्छ। यो हामी संसारमा पनि देख्न सक्दछौँ। त भगवान यस्तो किसिमको सम्बन्ध स्थापना गर्न चाहनुहुन्छ भक्तहरूका साथमा कि भक्तहरूले भगवानको ऐश्वर्यलाई भुलुन्, भगवानको महानतालाई नै भुलेर भगवानलाई आफ्नो प्रेमी मानुन्। गोपिनीहरूले जसरी प्रेमी मान्नुभयो, भगवानको ऐश्वर्यलाई नै भुलिदिनु भयो, भगवानको महानतालाई नै भुलिदिनु भयो, महानतालाई नै। भगवान यति महान जगत ईश्वर हुनुहुन्छ, अनन्त अनन्त ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ, यस्तो गर्न सक्नुहुन्छ, उस्तो गर्न सक्नुहुन्छ। हो, यो कन्सेप्टबाट भक्त माथि उठेर भक्तले अब भगवानलाई आफ्नो आलिङ्गनमा लिने र भगवानलाई त्यसैमा आनन्द छ। वास्तवमा परिपूर्णतम श्रीकृष्णलाई वास्तवमा त्यसैमा आनन्द छ। त्यसैले उहाँको स्वरूप पनि त्यस्तै छ, गोबरमा लडीबुडी खेल्ने, खाली खुट्टा हिँड्ने, बोस त एकदमै स्पेसल तरिकाले हिँड्नु पर्यो नि। त भगवान बोस हुनुहुन्छ कृष्ण, तर पनि उहाँको इच्छा त्यही छ कि भक्तहरूका साथमा एकदम घनिष्ठताका साथ सम्बन्ध स्थापना गर्ने, यो प्रेम रसको आस्वादन गर्ने र सबैलाई प्रेम रस वितरण गर्ने। र विशेष गरी कलियुगमा चैतन्य महाप्रभु यही प्रेम रस वितरण गर्न भनेर आउनुभएको राधा रानीको अवतार हुनुहुन्छ कि जगत जीवहरूले यो व्यापारको भक्ति गरिरहे, यो व्यापारको भक्तिबाट भगवानलाई पनि पूर्ण सन्तुष्टि भएन र जीवहरूलाई त सन्तुष्टि हुँदै हुँदैन यसबाट। त प्रेमको व्यापार अब चलोस्। त जसरी सखी मञ्जरीहरूले प्रेम गर्नुभयो, यो मञ्जरी उपासना पद्धति चैतन्य महाप्रभुले ल्याइबक्स्यो। यो महाअवदान हो चैतन्य महाप्रभुको, अन्त कहीँ छैन। त यो महाप्रभुको अभियानमा नाम संकीर्तन गर्दै गोलोकेर प्रेमधन हरिनाम संकीर्तन, यही अभियानमा लागेर हामीहरूले जीवनको परम लक्ष्य प्राप्त गर्न सक्दछौँ। र चैतन्य महाप्रभु आउनुभएको मुख्य कारण राग मार्ग भक्ति लोके करिते प्रचारण, वैधि भक्ति प्रदान गर्न होइन, विष्णु भक्ति प्रदान गर्न होइन, वैकुण्ठ भक्ति प्रदान गर्न होइन चैतन्य महाप्रभु आउनुभएको। कविराज गोस्वामी क्लियर बताउनुहुन्छ, राधा रानी चैतन्य महाप्रभुका रूपमा आउनुभयो आफ्नो भक्ति प्रदान गर्न। केवल राधा रानी मात्र प्रेमका भण्डारी हुनुहुन्छ, रसका भण्डारी हुनुहुन्छ, कृष्ण पनि हुनुहुन्न। कृष्ण रस प्राप्त गर्नको लागि राधा रानीबाटै प्राप्त गर्नुपर्दछ, अरू कुनै उपाय छैन, छैन, छैन। त्यस कारणले गर्दाखेरि राधा रानी नै आउनु पर्यो महाप्रभुका रूपमा, अरू कोही आएर भएन, कृष्ण आएर पनि भएन, राधा रानी नै आउनु पर्यो। किनभने जोसँग जे छ उसले नै दिने हो, जोसँग जे छैन उसले कसरी दिन्छ? यो प्रेमको सम्पदा त केवल राधा रानीसँग मात्रै छ, कृष्णसँग पनि छैन। कृष्णले राधा रानीको हातमा सुम्पिनु भएको छ, त स्वयं भण्डारी आउनु पर्यो, जोसँग छ उहाँ नै आउनु पर्यो। त्यस कारणले गर्दाखेरि महाप्रभु आइबक्स्यो र यो मञ्जरी उपासना पद्धति दिइबक्स्यो, राधा दास्यम प्रदान गरिबक्स्यो र जगत जीवहरूलाई राधा रानीको चरणाश्रय राधा दास्यम प्रदान गरेर कृतार्थ गराइबक्स्यो। हामीहरूले चैतन्य महाप्रभुको यो महान अवतारको उद्देश्यलाई भुल्नुहुन्न र यो महान अभियान चैतन्य महाप्रभुको अभियान छ। यो अभियान गोलोकको प्रेमधन, यो अभियानमा हामीहरू लाग्नु पर्दछ र हामीहरूले आफूलाई एकदम भाग्यमानी सोच्नु पर्दछ वास्तवमा। जय जय श्री राधे। त द्वारकामा जुन लीला भयो, कुरुक्षेत्रमा जुन लीला भयो, मथुरामा जुन लीला भयो, त्यो परिपूर्णतम कृष्णबाट भएको लीला होइन, भगवान विष्णुबाट भएको लीला हो। हामीले यति बुझौँ, परिपूर्णतम कृष्ण, परिपूर्णतम राधा ब्रज छोडेर कहिल्यै बाहिर गइबक्सिन्न। जय जय श्री राधे।